आज मिति 2081 साल 12 महिना 29 गते चाहिँ नेपाल प्रहरीमा टेक्निकल सम्बन्धी पनि विभिन्न पदहरूमा चाहिँ विभिन्न ठाउँबाट विज्ञापन गरेको छ। यदि तपाईँहरू यसमा इच्छुक हुनुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरूले फर्म भरेर यसमा पनि जाहिर खान सक्नुहुनेछ। यो धेर जस्तो चाहिँ यो तपाईँहरूले कार्यालय हेर्न सक्नुहुनेछ। कार्यालय भनेर 5वटा कार्यालयमा दिएको छ। यो चाहिँ उपसमूह भनेको इन्जिनियर, केनाइन डग ह्यान्डलर, विधि विज्ञान, स्वास्थ्य इन्जिनियर गरेर चाहिँ यसरी खुलाएको छ। इन्जिनियर मात्रै सञ्चार निर्देशनालयतर्फ चाहिँ इन्जिनियरिङमा अलिक धेरै सङ्ख्यामा चाहिँ छ। यसमा चाहिँ 76 जना चाहिँ छ, अरूमा 6 जना, 2 3 29 जना। नेपाल प्रहरी अस्पतालतर्फका स्वास्थ्यमा भनेको 29 जना छ टोटल। यसरी यो चाहिँ विज्ञापन खुलाएको छ। यो विज्ञापन तपाईँहरूले यसमा तपाईँहरूको चासो छ भने तपाईँहरूले फर्म भरेर चाहिँ दिन सक्नुहुन्छ। दरखास्त फार्म दर्ता मिति भनेर चाहिँ यो चाहिँ तपाईँहरूको आज खुले पनि आजैबाट चाहिँ पाएन। यो प्रहरीको चाहिँ आर्मीको जस्तो अलि हुँदैन, 2-4 दिन ढिलै हुन्छ। 2082 साल 1 महिना 7 गतेदेखि चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। 7 गतेदेखि चाहिँ 2082 2 महिना 12 गतेसम्म सिङ्गलमा र 10 बजीदेखि कार्यालय समय सार्वजनिक बिदाको दिन बाहेक भनेको छ। यसमा चाहिँ डबल दस्तुत केही पनि भनेको छैन। तपाईँहरूले 1 महिना 7 गतेदेखि चाहिँ 2 महिना 12 गतेसम्म पाउनुहुनेछ। दुइटै एकै ठाउँमा राखेको छ डबल दस्तुत पनि। यो कसरी राख्यो तपाईँहरूले आफैले बुझ्नु होला। दरखास्त पाइने र बुझाउने स्थानहरू भनेको छ। यो तपाईँहरूले सम्पर्क नम्बर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै प्रहरी जवान प्राविधिक तर्फको हो। यो तपाईँहरूले काठमाडौँ, ललितपुर, भक्तपुर अनिखेर जिल्ला प्रहरी कार्यालय सबै ठाउँबाट पनि पाउनुहुनेछ। विराटनगर, मोरङ, राजविराज, दुधौली, सिन्धुली, पोखरा, बुटोल, रूपन्देही, नेपालगञ्ज, बाँके, दिपायल, डोटी भनेर यसरी यो राखेको छ। यो चाहिँ बुझाउने फर्म भर्ने ठाउँ भनेको। यो दरखास्त दस्तुत भनेको चाहिँ तपाईँहरूको सबै पदमा 300 लाग्ने रहेछ। 300मा तपाईँहरूले कोटा थप्नुहुन्छ भने चाहिँ 20%, यो 300को 20% भनेर 60का दरले चाहिँ थप्दै जानुहुन्छ। दुईवटा कोटा छ भने 120 थप्नु पऱ्यो, एउटा मात्रै कोटा छ भने 60 थप्नु पऱ्यो। त्यसरी बुझ्नु होला। अलिकति मेन भनेको यो उमेर हद हो। उमेर हद भनेको तपाईँहरू 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको हुनु पऱ्यो। यदि तपाईँहरू बालवाला हुनुहुन्छ भने भनेको प्रहरीको योभन्दा अगाडि तपाईँहरू फलोवर्सतिर चाहिँ हुनुभएको थियो भने त्यसले पनि पाउनुहुन्छ। तपाईँहरूको चाहिँ 25 वर्ष ननागेको उमेर हद रहेको छ भने। त्यसपछि अलिकति इम्पोर्टेन्ट भनेको आवश्यक न्यूनतम योग्यता भनेको छ। यो तपाईँहरूले नेपाल प्रहरीको वेबसाइटमा गएर यो आफैले पनि हेर्न सक्नुहुनेछ। मैले हल्का मात्रै जानकारी दिएँ। आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ तपाईँहरूले कम्तीमा पनि एसएलसी अथवा एसई चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो। अनि त्यसपछि भनेको तपाईँहरूले मान्यता प्राप्त तालिम संस्थाबाट चाहिँ कम्तीमा 1 महिनाको चाहिँ सूचना प्रविधि विषयको तालिम सिप प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो भनेको छ। यति छ भने तपाईँहरूसँग 10को त भइहाल्यो। यदि तपाईँहरूले 1 महिनाको सूचना प्रविधि विषयको तालिम सिपको प्रमाणपत्र पनि छ भने तपाईँहरूले यो जुनसुकै पदमा पनि फर्म भर्न पाउनुहुने हो। यो भनेको तपाईँहरूको हाइट, यो अरू फर्म भर्दा के के चाहिन्छ भन्ने कुरा हो। यो तपाईँहरूले यसो पढ्न सक्नुहुनेछ। यो खासै ऊ छैन। अलिकता तपाईँहरूले भनेको यो चाहिँ प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट चाहिँ निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने भनेको छ। यो भनेको तपाईँहरूले पछि पाउनुहुने हो। नेपाली नागरिक यो तपाईँहरूको भइहाल्यो। यो कार्यालयतर्फ भने प्रहरी जवान प्राविधिक डग ह्यान्डलरको चाहिँ यहाँ दिएको छ। यो डिटेल्समा पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ सर हेर्नु होला। अरू खासै केही पनि छैन। तपाईँहरूले अलिअलि पढेर बुझ्नुभयो भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। परीक्षा विधि भनेको यो स्वास्थ्य परीक्षण हुने हो विस्तृत, त्यसपछि लिखित भनेको लोकसेवाले लिन्छ। यो प्रश्नहरू पाठ्यक्रमहरू तपाईँहरूले नेपाल प्रहरीकै वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। यो परीक्षा सञ्चालन हुने स्थान भनेको छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो तपाईँहरूलाई कहाँ हुन्छ भनेर। अब तपाईँहरूको नजिकै जता पर्छ त्यतै भर्नु होला। कोशी प्रदेशको चाहिँ विराटनगर हुन्छ, मधेसको राजविराज सप्तरी, बागमती प्रदेश भनेको दुधौली सिन्धुली, गण्डकी प्रदेश भनेको चाहिँ पोखरा कास्की, लुम्बिनीमा छ भने रूपन्देही बुटोल रूपन्देही, त्यसपछि भनेको कर्णाली प्रदेशको तपाईँहरूले वीरेन्द्रनगर सुर्खेत, सुदूरपश्चिम प्रदेश भनेको चाहिँ दिपायल डोटी, काठमाडौँ उपत्यका प्रहरीको चाहिँ महाराजगञ्ज काठमाडौँमा हुनेछ। यो तपाईँहरूको अलिकति इम्पोर्टेन्ट हो, यो हेर्नु होला।
सम्पर्क मिति भनेको अलिकति इम्पोर्टेन्ट हो। यो सम्पर्क मिति तपाईँहरूले फर्म भर्दा जाँदा पनि सोध्न सक्नुहुनेछ। यो चाहिँ 82 2 महिना 25 गते चाहिँ दरखास्त फार्म दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा चाहिँ प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइटमा भनेको छ। यदि तपाईँहरू टाढा हुनुहुन्छ भने यो वेबसाइटमा नै आउँछ। यो मितिमा 2082 2 महिना 25 गते तपाईँहरूले हेर्न सक्नुहुनेछ, नभए नजिकै हुनुहुन्छ भने जान पनि सक्नुहुन्छ। यो चाहिँ सम्बन्धी विशेष सूचनाहरू भनेको छ, यो तपाईँहरूले समेत यहाँ अलिअलि पढ्न सक्नुहुनेछ। अरू खासै केही छैन। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।